कस्तो थाकिएछ, एकै निन्द्रामा उज्यालो भएछ। के गर्नु साली, मेरो भाग्यले गर्दा तिमीले धरी यस्तो दुःख पायो। के गर्छौ त? मैले उही बेलामा मेरो पछि नलाग भन्दा मानेनौ। म बुढो मान्छेलाई त यस्तो भोक लागेछ, यिनको त अलि उमेर छ, कति भोकाइन होला। न भोक छ न तिर्खा छ। ब्यागमा केही खानेकुरा पो थियो कि? ए, मकै रहेछ। अब यही मकै पुग्ने रहेछ हामीलाई त। साली, अभागीको सङ्गत गरेर तिमीले आफूलाई पनि अभागी बनायो। तिमी कति भोकायो होला। तिमी चिन्ता नगर, तिमी सुत, तिमी सुतेर बस। म मकै पोलेर ल्याउँछु, तिमी सुत्दै गर, तिमी सुत्दै गर साली। बाउ आमाले मलाई जन्म पनि कस्तो चाहिँ दिनमा दिएछन्। कति अभागी रहेछु म। त्यत्रो घर थियो, जग्गा थियो, जमिन थियो, खेतबारी थियो, गाई बस्तु थियो। कमसेकम एक छाक खानलाई रातो दिन रोएर हिँड्नु त पर्ने थिएन। त्यही तिनवटा छोरी भनेर हत्या हाली, मरिहत्ते गरे। भएको सम्पत्ति मेरा सन्तान यिनै हुन्, पछि खाए नि यिनैले खाने हुन्, अघि खाए नि यिनैले खाने हुन् भनेर सबै परिपञ्च लाएर भाग लगाइदिएँ। आज आएर मेरो यो दुर्दशा भयो। कति अभागी रहेछु म।
मेरो कारणले गर्दा त्यो बिचारी साली शुद्ध त्यो सालीले कति दुःख पाए। जस्ताको सङ्गत गर्यो त्यस्तै हुन्छ भन्थे, हो रहेछ। मेरै लागि भनेर उसको घर बार लोग्ने सब छोडेर आए। अब त्यसलाई छोडेर हिँडौँ भने पनि कहाँ जानु म? मेरो सहारा भनेकै त्यही एउटी त भएकी छे, त्यसलाई पनि छोड्यो भने म झन् बेसहारा हुन्छु। के गर्ने होला? कमसेकम तिनवटा छोरी छोरी पाउनु सट्टा एउटा छोरो पाइदिएर त्यो मेरो स्वास्नी मर्देखि भए पनि आज मैले यति धेरै दुःख त पाउने थिइनँ होला। कर बोल गाउँ समाजको डरले भए पनि घरबाट निकाल्ने थिएन होला। मिठो पिठो जे जसो छ त्यो बिहान बेलुका खान दिन्थ्यो होला। आज म तिनै छोरी भने तिनै ज्वाइँ भनेर बसे। मेरै छोरी दिएका ज्वाइँले आज मलाई गोल हत्याए। कहाँसम्मका अपराधी रहेछन्। भन्नु त भन्थे, पानी तताएर बाक्लो र अर्काको छोरो आफ्नो बनाउन कहिले सकिँदैन भन्थे, हो रहेछ। आज मेरै सन्तान भएको भए, मेरै छोरो भएको भए मलाई त्यसरी घरबाट गोल हत्याएर निकाल्न सक्ने थिएन होला। मलाई कसैले औलो उठायो भने त्यो मान्छेसित झगडा गर्न जुझ्न जान्थ्यो होला, मेरो बाउलाई किन यसो भनिस् भनेर। तर ज्वाइँ भनेको ज्वाइँ नै हो रहेछ। ढुक्कुर भन्दा ज्वाइँ बैगुनी भन्थे, हो रहेछ। आज प्रमाणित भयो। यति बुढो मान्छेलाई घरबाट गल हत्याएर निकाले। तातो, साह्रै भोक लागेछ, पाकेछ, मिठो पनि भएछ। साली पनि खान्दैनन् कि, सुतिरहेछिन् बिचारी, के उठाउनु। हुँदा हुँदा आज यस्तो दिन पनि आए। कमसेकम आफ्नै छोरा भएको भए छोराको बिहा गर्थे, बुहारी हुन्थे, नाति नातिना आफ्नै छोराको घर परिवार, मेरो आफ्नै जम्मा जाल हुन्थे। आज म यसरी रुँदै छाप्रोमा आएर यो दुईटा घोगा मकै पोलेर पेट भर्नु पर्ने थिएन होला। छोरीको नातिनीलाई पनि असाध्यै माया गर्थे, अहिले पनि असाध्यै माया लाग्छ। तर के गर्नु, अर्काको बाछो चाटो मुखाभरि रहौँ भन्थे, त्यस्तै रहेछ। छोरीको नाति नातिना कहिले आफ्ना हुँदो रहेछन्, कहिले आफ्ना हुँदो रहेछन्। लाटो गाँडो जड्या भङ्ग्या जस्तो भयो भने एउटा छोरो चाहिँ चाहिने रहेछ। आज प्रमाणित भयो। के गर्नु, आफ्नो सहारा बनेर साली आएकी छिन्, यिनलाई पनि भोक लाग्यो होला, आफू मात्र खाएर के गर्नु। बिचरा यी नानी कति भोकाइन् होला, यिनको पनि ठुलो पीडा रहेछ। के गर्नु, धनी भएर खानदानी भएर पनि मनमा सन्तोक नभएपछि के गर्नु। बिचरा म यी नानीलाई खुवाउँछु पहिला। नानी, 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 नानी उठ्नुहोस् न।
बुझो, तपाईँले गर्न चाहिँ के खोजेको? सुतेको बेलामा कहिले हात छातीमा लगेको छ, कहिले खुट्टा चढाएको छ, लाज लाग्दैन? एउटा हुन्छ नि।
के भयो, के भने, के भयो है, के भयो त तिमीलाई डिस्टर्ब भयो र?
मलाई डिस्टर्ब हुनुभन्दा नि तपाईँको आफ्नै बुढोलाई सोध्नु के भएको रहेछ थाहा छ कि छैन? एउटा बुझ पचाएर बस्ने।
होइन साली, मैले केही गरेको छैन। झोलामा हेरेको चार घोगा मकै रहेछ, तिमीहरू भोकायो कि भनेर मकै पोलेर ल्याएर मैले मकै खानलाई उठाएको।
अनि मकै खानालाई उसलाई उठाउनु पर्छ त अनि, यहाँ म हुँदा हुँदै अनि मलाई पो उठाएर खुवाउने हो नि त अनि, ल खाऊ भन्ने हो, अनि उसलाई किन खुवाउनु परेको थियो त अनि अहिले?
बिचरा यी नानी साह्रै दुःख पाकी रहेछन्, घरबाट साह्रै दुःख दिएका रहेछन्। यी छोरी जस्ती नानीलाई भोक लाग्यो होला, कति दिन भयो यहाँ आएर बसेको भनेर झन् मैले त माया गरेको।
अनि त्यो मकै मात्रै त खुवाउन उठाउनु भएको रहेछ त, अरू त केही होइन रहेछ त फेरि।
मकै मात्र खाना उठाएको हुन्छ, कहिले मेरो जिउमा हात लाने, खुट्टा चढाउने, त्यस्तो पनि मकै खुवाएको हुन्छ? कति न छोरा मान्छेहरूले गल्ती काम गरेपछि त मैले यसो गरेँ भन्ने त जो पनि भइहाल्छ नि।
अहिले एकै ठाउँमा सुतेपछि कहिलेकाहीँ झुक्किएर यसो उता हात यसो निन्द्रा ताला जान्छ क्या नानी, त्यत्तिकैमा माइन्ड गर्नु हुँदैन। तिमीलाई अरू केही नराम्रो गर्नुभयो र?
होइन साली, मैले केही गरेको छैन। मैले यो नानीलाई छोको भए पनि 7 गाई मारे बराबरको पाप लागोस्, मैले छोएको छैन।
त्यो भन तिमी सत्य सत्य भन नि त, अनि के के हो?
सत्य सत्य हुँदै होइन, के म सत्य भनेर हुन्छ? उसले मेरो जिउमा हात लगाएको, मैले त तपाईँहरूलाई ओहो बिसाएर यताउता भनेर मलाई गुनासो गर्नुभयो, त्यही भएर मैले तपाईँहरूलाई साथ दिएँ, रोएको देखेर माया लागेर आफू जस्तै सम्झेर, त्यही पनि तपाईँले मलाई गलत सोच्नुभयो होइन? एउटा हुन्छ नि, मान्छे देख्दा चाहिँ सेतै दारी फुलिसकेको छ, अर्काको जिउमा हात लान लाज लाग्दैन? अब म तपाईँहरूलाई बस्न दिन्न यहाँ।
होइन नानी, होइन, कमसेकम भगवान्सँग त डराऊ। तिमीलाई भगवान्को डर लाग्दैन?
म तिम्रो बाउ हजुर बाउ जस्तो मान्छे, तिमीलाई किन छुन्थे, तिमीलाई किन समाउँथे?
भगवान्सँग डराउने म होइन, तपाईँ डराउनु पर्छ, थाहा छ? म बाउ जस्तो हजुर बाउ जस्तो भनेर हुन्छ? कति न खालि त्यसो भन्न मात्र जानेको रहेछ। त्यो आँसु झारेर म अब त तपाईँहरूलाई बस्नै दिन्न दिन्न दिन्न, गइहाल्ने हो।
म यहाँ छँदा छँदै म यहाँ सँगै सुतेको छु, अनि त्यसपछि त मैले त पत्याइनँ।
के पत्याउनु हुन्छ त? अलि राम्रोसँग सोध्नु न।
म नभए भए हो, म यहाँ सुतिरहेको छु, आडामा अँगालो हालिरहेको छु,
अँगालो हाली
मलाई चढाउनु भयो क्या खुट्टा, मलाई हो छामछाम छुमछुम गर्नुभयो कहाँ? तिमी त यता पो सुतिछौ त। अनि
हुँदै होइन, उसैले नै हो। आफ्नो बुढाको त गल्ती छोप्न खोज्नु पर्दैन, थाहा छ? एकपल्ट राम्रोसँग सम्झाउनु।
बुढो यत्रो 80-90 वर्ष पुग्यो, यस्तो सेतै फुले बुढो, ती माथिबाट कतिवटा रोगले ग्रस्त हुनुहुन्छ। मलाई थाहा छैन मेरो बुढो कस्तो हुनुहुन्छ भनेर। कहाँ तिमीले छाम्न पुग्छन्? तिमी पनि जे पाए त्यही नबोल,
हो साली,
म त पत्याउँदै पत्याउन्न।
हो।
त्यस्तो हुँदै होइन। अब हो साली यताउता भनेर उ गर्नु पर्दैन आफ्नो बुढीलाई पनि। तपाईँहरू अब खुरुक्क जानुहुन्छ कि मैले मान्छे बोलाउनु पर्छ, थाहा छ? नत्र म चिच्याएर यो समाज सबै एकै ठाउँ बटुल्न सक्छु। मसित बलात्कार हुन खोजेको छ। तपाईँको बुढो कति वर्ष हुनुभयो मलाई थाहा छैन। 80 वर्षको बुढाले हाम्रो गाउँमा 10 वर्षको केटीलाई बलात्कार गरेर बच्चा जन्मेको छ, यति कुरा पनि मलाई थाहा छ। तपाईँहरू जानुहुन्छ कि म मान्छे बोलाइदिउँ? मेरो बुढो यस्तो त्यस्तो भनेछ, आफ्नो बुढाको हिस्ट्री बुझ्नु छैन कति न।
तपाईँ गल्ती गर्नुभयो र
छैन साली, छैन। त्यही पनि म छाम्नु परे, खुट्टा चढाउनु परे, मेरो यति राम्री साली मेरो साथमा छँदैछ नि। म यो छोरी सरको नानीलाई किन खुट्टा चढाउँथेँ, किन छाम्थेँ, किन चुन्थेँ? मलाई पाप नलागोस्। भोकाइम
खुट्टा चाहिँ के यहाँ 12 हातको छ खुट्टा यहाँ पुग्नलाई तिमी पनि कस्तो गल्ती कुरा गरेकी हौ? यति छोटो खुट्टा यहाँदेखि मलाई चढाउने बेला त धौ धौ पर्छ, तिमीलाई चढाउन पुग्यो होला।
हिँडेर आयो होला नि, 12 हात चाहिन्छ खुट्टा, यत्रो भए पनि आउन सक्छ, थाहा छ? तपाईँहरू राम्रोसँग जाने कि म गला हत्याएर पठाइदिउँ? खुर्क गइहाल्ने। फेरि म त समाज बोलाएर तपाईँहरूको बिजोत गर्न सक्छु, थाहा छ?
हामी त जाँदैन,
मलाई
खुर्क गइहाल्नु।
जाँदै जाँदैन।
त झन् माया लागेर मकै पोलेर ल्याएर खान्छिन् कि भनेर, नानी मकै खान उठ भनेर यति मात्र गरेको साले।
तपाईँ पनि त्यस्तै नि, यो माया गर्ने जमाना हो त यो? कसैलाई सालीलाई पो ल्याएर उठ मकै खान भन्नुपर्छ नि त। अनि किन यहाँ हतार पत्ता मकै खान उठ भन्न जानु पर्थ्यो त। अनि तपाईँको नि यहाँनिर चाहिँ गल्ती नै भयो।
आफ्नै छोरी जस्तो लागेर बिचरा घरको श्रीमानले त्यस्तो दुःख दिएको रहेछ, यिनको आत्मा पनि उस्तै त हो नि भनेर माया गरेको मैले।
खोइ त भित्र लाखा त नि त। ओइ खोल,
दिदी भित्र हो र?
ढोका खोल्नु पर्दैन, यत्रो बेर लाग्छ।
किन आएको यहाँ? के काम छ? यहाँ आउनु पर्ने काम के छ? तेरो लोग्ने स्वास्नी उहीँ माथि बसे भए भइहाल्थ्यो नि सालीको घर। बिहे गरेर सालीको घरमा भित्राएको होइन?
ए तँलाई त्यो दिन त बुढीको चित्त दुख्ला के होला कसो होला भनेर हामी त्यहाँ गएर भित्र्याएको हो। यो घर मेरो हो, तँलाई पनि ल्याएकै हो, उसलाई पनि ल्याएकै हो। अनि यो घर हामी कुन घर जान्छौँ त?
खै कहाँ जानुपर्छ उहीँ जाने। अझ चित्त दुख्ला त्यति पनि दिमागमा आएछ होइन, चित्त दुख्छ भनेर चित्त दुख्ने मान्छेले स्वास्नी ल्याएर हुल्छ? बेइज्जती लाजु लाग्दैन अलिकति?
त्यो सुहान ल्याएर हुनु पर्ने।
अझ चित्त दुख्छ अरे यस्ता अपराधीलाई चित्त दुख्ने मान्छे भएर जन्मिनुपर्छ। चित्त दुख्यो कि उसको पनि मन दुख्यो कि भनेर झन् थाहा पाउनलाई त।
ए बाबा, यो मेरो बाउको सम्पत्ति हो, मेरो सम्पत्ति हो। अब मेरो बाध्यता थियो उसलाई ल्याउनु पर्ने, त्यो तेरै बहिनी हो, तैँ ल्याएर भित्राकी होस्, अझ अरूलाई मुख छाड्छिस्,
ए मेरो बहिनी हो भनेर सातौडी बहिनी भए पनि सातौडी ल्याएर हुल्ने? अझ तेरो बहिनी हो रे के मेरो बहिनीलाई चाहिँ यो घरमा हुल्नुपर्छ भन्ने अधिकार कसले दिएछ?
तैँ ल्याएर हुल्या सबभन्दा पहिला सुहानी बनाएर राख भनेर ल्याएर हुने तैँ होस्, अहिले कराउँछिस्।
बेइज्जती, लाज शर्म अलिकति घिन इज्जत भन्ने नभएको मान्छे।
भिनाजु भनेर साली ल्याएर राख्नुहुन्न भन्ने तँलाई थाहा थिएन?
अझ माथिल्लो घरमा बस्दा बस्दा बस्न दिएन होला सालीले, लहटी कि के गरी कुनी, अनि यहाँ लिमरिङ आएको यसको लोग्ने स्वास्नी कतै गएर गरेर खान सकिन्न।
अहिले किन ठुलो कुरा
यत्तिको ज्याङ्गो यत्तिको पोइ स्याहार्नेले पनि गरेर खान सक्छ, साली ताक्नेले पनि गरेर खान सक्छ। गएर गरेर खाए हुन्छ एकतिर, लिमरिङ खान नपाएको जस्तो गरेर किन आउनु यो घरमा?
तँ चाहिँ खान्न बाथो रे घर किन बसेस् त? यो त मेरो
बस्छु म त, मेरो घर हो, बिहा गर जाई जाई बिहा गर भित्रेको घर हो, बस्छु, मेरो आधी अंशको धनी हुँ म।
उसलाई नि बिहाएर ल्याऊ, टिका लाएर दियो भने तैँले होस्, टिका लगाइदिइहालिस्। तेरो बाउले पनि टिका लगाएर दिएकै हो, मैले के भगाएर ल्याएको होइन। अब अरू कुरा थाहा छैन त बस्ती भए राम्रोसँग मिलेर बस, नभए यो घर छोडेर जा, हामी बस्छौँ।
बेइज्जती, इज्जत नभएको मान्छे। इज्जत भएकोलाई पो यो घर बोल्दा यस्तो बोल्दा यस्तो केही कुरा गर्दा अलिकति मान्छे भए पो अलिकति सोच्छ। मान्छे नभएपछि त जे सोचे पनि हुने रहेछ, जे गरे पनि हुने रहेछ। इज्जत हुनुपर्छ सबसे, इज्जत नभएर हो यस्तो भएको।
त्यही त तेरो इज्जत भए बाउलाई पनि बहिनीलाई पनि ल्याएर यही घरमा हुल्तिस्,
राखेँ मैले त मेरो बाबुआमालाई ल्याएँ, दुःख पर्दा ल्याएर राखेँ मैले त पोइ बनाएर ल्याएन, स्वास्नी बनाएर भित्र आइनँ।
अनि कमाएर ल्याएर पाल्न नि पऱ्यो नि त। मेरो भर चाहिँ किन परेर बसिस् त तेरो बाउलाई?
यस्ताले कमाएको खा होला मेरा बा, यस्ताले कमाएको खा भए त हामीलाई त उहिल्यै लौरो लाएर डाँडा कटाइसक्थ्यो होला।
ए
मैले कति दुःख सुख गरेर कसरी यो घर गरेर खाछु, कसरी एक माना जुटाएर खाछु भने त मेरो मनलाई थाहा छ कि माथि भगवान्लाई थाहा छ।
अनि तेरो बाउ छोरीले मैले कमाएको नखाए के कुकुर कुकुर खाएको यो घरमा? खुरुक्क गइहाल यो घर छोडेर, नभए मिलेर बस।
थुतुनु सुतुनु च्याप दिम्ला, अलि ठिक ठाउँमा बस्ने।
थुतुनु होइन, तेरो चाहिँ हात खुट्टा च्यातेर राख्दिउँला।
नामर्द नामले नामर्द अलिकति स्वास्नी आइमै मान्छेसित के गरी बोल्नुपर्छ भन्ने थाहा नभएको नामले फोरिया लाएर हिँड्ने हुन्छ यस्ता बेइज्जतीले।
ए तँलाई चाहिँ लोग्नेसँग कसरी बोल्नु थाहा होइन?
लोग्नीसित के हुनु, लोग्नी पनि हुनु पर्यो नि इज्जतले बोल्ने जस्तो। 10वटा स्वास्नी चार्दै हिँड्नेलाई लोग्नी भनिन्छ, बेइज्जतीलाई जे गरे नि हुन्छ। हामीले त ठाउँमा बस्न पर्छ, हजुर भन्नलाई ठाउँमा बस्न जान्न पर्छ।
अँ खुब तेरो बाउको तेरो दिदीबहिनीको तेरो चाहिँ खुब इज्जत छ नि, छोरीको घरमा आएर भात लपालपी खाने,
बेइज्जती खान्छ त, भोको भेट भएपछि छोरीको पनि खान हुन्छ, बाटोमा जले दिए पनि खान हुन्छ। भोको पेट अगाउने हो, जले दिए पनि खाने हुन्छ। मेरो बाउले त स्वास्नी लिँदा त बसे होइन नि।
अनि गुण देख्नु नि त, किन ठुलो कुरा गर्नु त? खान देखा ज्वाइँले लाउनु देखा भनेर गुण देख्नु नि।
मेरो बाउको सम्पत्ति, मेरो बाउले कुनै बेला 15 लाख सम्पत्ति दिएर यहाँ ल्याएर यतिको घर गिरस्ती गरेर मैले यतिको अड्डाएर राखेँ।
खाना चाहिँ मेरै हो, बाउको सम्पत्ति खान पर्ने।
अहिले ठुलो कुरा ल्याएर स्वास्नी उल्ने, के अरे साली ल्याएर हुल्ने घर पो भएछ यो। म त कुनै हालतमा पनि यो घर भित्रिन दिन्न। तेरो लोग्नी स्वास्नी कहाँ जान्छस्, तँ पनि कहाँ जान्छस् जा, तँ पनि कहाँ जान्छस् जा।
दिदी यत्रो सिन्दुर पोते गरिसक्नुभयो, तपाईँलाई पनि टिका लगाइदिइसक्नुभयो, अब कहाँ जानु त? हामी जाउँला रे, बाहिर फेर गएर गरेर खाउँला रे, फेरि तपाईँको त यहाँ बिजोक हुन्छ त।
मोर्लिस भनेर, मोर्लिस ज्यान फालिस भनेर मैले कुन मुखले टिका लगाइदिएँ भन्ने कुरो मलाई थाहा छ। तँलाई मैले मेरो लोग्नी दिएको छु, कहाँ लिएर जानुपर्छ जा, तर यो घरमा मैले बस्न दिँदै दिनँ। र
मैले पनि त अब दिदी भिनाजुले बाध्यता गराउनु भयो अनि पो त्यस्तो कदम उठाएँ त। अब नरिसाउनु न, जे हुनु भइसक्यो।
अनि दिएको छु त लोग्नी, अरू के चाहियो तँलाई? लोग्नी दिएपछि त एकतिर गएर गरेर खान सकिन्छ यतिको हट्टाकट्टाले त।
अब कहाँ भिनाजुलाई लिएर गएर एक्लै अब गरी खानु त, तपाईँको यहाँ बिजोक हुन्छ नि।
हो एक्लै गरेर खाए हुन्छ, गरेर खान्छु भनेर आँट गरेर आइसकेपछि एकतिर गएर गरेर खाए हुन्छ। म त यो घरमा त बस्न दिँदै दिँदिनँ, म त यो घरमा त हुल्दै हुल्दिनँ। मेरो त पितृ छन्, हामीले त भगवान् मान्छन्, हाम्रो त इज्जत जान्छ। 10वटासँग हिँड्ने, 10वटा स्वास्नी बटुल्ने, त्यस्तो हाम्रो कुल पितृले सहँदैन। म यो घरमा भित्राउँदैन।
अब कुलपितृले नसहनको लागि त सिन्दुर पोते नलाइकन भित्रेको भए पो नसहनु।
पहिले आएर थेचिएको के को सिन्दुर पोते, त्यो त बाहिर देखावटी नाटक मात्रै गरे। एकतिर अन्त लगाएर राख्ने, अन्त गरेर खाने, उहाँ कुलपितृ पनि जाँदैन नि, यहीँ मेरो घर छन् कुलपितृ, मैले यहीँ जे गरी गर्छु गर्छु, मेरो घरमा सहँदैन यस्तो यस्तो।
अब के भयो त, माइतको नि एउटै दिदीबहिनी एउटै कुलपितृमा जन्मेको, अब यहाँ पनि एउटै कुलपितृ पूजा गर्न पाइयो, त्यसमा खुसी हुनु न, किन रिसाउनुहुन्छ?
तैँले पूजा गरेको मेरो कुलपितृले सहँदैनन्, तँ जस्तो 10वटासँग चारेर हिँड्ने आएँ मैले। तँलाई मैले कहाँबाट त्यति कुरा तँलाई म दिन्छु र? लिएर गइहाल गइहाल गइहाल, तेरो लोग्नी स्वास्नी यहाँबाट निस्केर गइहाल। यहाँ मलाई धेरै टाउको दुखाउन नआइज, गइहाल। म त एक दिन न, दुई दिन न, तिन दिन न, यो घरभित्र त पस्नै दिन्न। लुजा लुजा, कहाँ जान्छस् गइहाल। यहाँ जोसुकैले खास् मेरो चिन्ता गर्नुपर्छ तैँले, म माथि सौता आएर अनि चिन्ता चाहिँ तैँले मेरो गर्न पर्ने।
अनि तपाईँलाई कमाएर कसले खुवाउँछ फेरि? हामी सौता आएर पनि सबै सम्पत्ति लुटेर गएर तपाईँलाई खान नदिउँ लाउन नदिउँ भनेको त छैन नि दिदी।
ओहो ओहो, कति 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 स्वार्थी कुरा गरिस्। तपाईँलाई खाना लाउन कसले दिन्छ? त्यो दिदीको पोइ खोज्दाखेरि त्यो दिदीको मन कस्तो होला भनी सोचिस्?
अब जे नहुनु त भइसक्यो त, मन भएको रोगी गरेर सकिसक्नु भयो त।
हो भइसक्यो त, लोग्नी दिएँ त तँलाई, लोग्नी दिएकी छु त, एकतिर लिएर जान, मेरो किन पिर गर्नु पर्यो? मेरो लोग्नी खोस्नीले मेरो पिर गर्नुपर्छ? गइहाल तेरो लोग्नी स्वास्नी, गइहाल।
तपाईँको बुबा तपाईँको हजुरबा ठिक रहेनछ भन्नै पर्दा त बोको रहेछ एक नम्बरको, थाहा छ? म सुतेको ठाउँमा गएर हातपात गर्न खोज्यो, त्यस्तो पनि हुन्छ बाउ?
के रे, के भन्नुभयो तपाईँले यस्तो?
अर्काको हजुरबुवाले त्यसै बोकारे, अनि तपाईँको फेरि सुतेको ठाउँमा गएर हातपात गरे रे। तपाईँ कहाँ सुतेको थियो र?
कहाँ सुत्नु भएको थियो र तपाईँलाई हातपात गर्न जानुभयो त नि हाम्रो बुवा फेरि?
म यहाँ तल सुतेको थिएँ, तपाईँको बुवाले मलाई हातपात गरेर कहाँ हो भनेर मुख मुख नगर्नु, थाहा छ?
कहाँ तल हो?
म सुतेको ठाउँमा नानी भनेर मलाई छुनी, खुट्टा चलाउने, हातपात गर्यो, अन्तिममा त मकै खान्छु भनेको थियो। त्यस्ता बाउ
होइन तपाईँले के भने त्यस्तो?
हाम्रो हजुरबुवाले त त्यस्तो गर्न नपर्ने हो। त्यही माथि अब त हाम्रो हजुरबुवा फेरि बुढो पनि भइसक्नु भयो, त्यस्तो हरकत त नगर्न पर्ने हो।
त्यस्तो बानी बेहोरा पनि छैन नि त फेरि हाम्रो हजुरबुवा। नचाहिने कुरा त गर्नु नपर्ने हो, हुनै नसक्ने कुरा हो। तपाईँले
आजको दिनसम्म त्यस्तो कुरा सुनेको पनि थिएन।
आजको दिनसम्म सुन्नुभएको थिएन, आज त सुन्नुभयो नि होइन र? एक नम्बरको फटा बोको रहेछ। म परिचित मान्छेलाई त हातपात गर्न खोज्यो भने यो सारा गाउँको मान्छेलाई के गर्छ होला?
कसरी भन्नुभयो कि तपाईँले? अब हामी त विश्वास पनि कसरी गर्ने होइन, त्यस्तो यस्तो सुनाउनुहुन्छ।
त्यही त नि। अब हाम्रो हजुरबुवाले जवानीमा त अर्को बिहे नगरिकन एक्लै बस्नुभएको मान्छे, अब बुढेसकालमा आएर चाहिँ तपाईँले त्यस्तो गर्नुभयो होला भनेर त
सबै छोरी बेटी चेलीहरू सबैलाई एकनास सम्झिनुहुन्छ हाम्रो बुवाले। अब तपाईँले यस्तो कुरा सुनाउनुहुन्छ, विश्वास गर्न पनि गाह्रो भयो। के भन्न खोज्नु भएको हो खै?
मैले तपाईँहरूलाई ठिक कुरा गरिराखेको, बिहे गर्न खोजेको खोजेन रे भन्दै हुनुहुन्छ नि, मेरो बुढी हो नानी भन्दै गएको थियो, त्यो चाहिँ को हो त? अझ आफ्नै बाउको गल्ती छोप्न खोज्नु पर्दैन मसित, थाहा छ?
गल्ती छोप्न खोज्या होइन हामीले, तर हाम्रो बुवाको बानी बेहोरा त्यस्तो थिएन भन्न खोजेको।
थिएन अब रहेछ।
अब रहेछ भनेर पनि कसरी विश्वास गर्नु र, हाम्रो आँखाले देखाएको छैन।
तपाईँको बाउले र तपाईँको हजुरबाउले स्वास्नी खोजेको रहेछ, यही बुझ्नु कुरा।
अब बाउको सबै बानी बेहोरा थाहा भए पनि अब बाउले के खोजेछन्, के गर्दैछन्, कहाँ जाँदैछन्, सबै पछि लाएर हिँड्न त सकिँदैन नि हामी। अब के भन्ने के भन्ने के खै नानी त के भन्छस् भन् त?
खोइ अब के भन्नु, हाम्रो हजुरबुवाले स्वास्नी नै खोजेको भए पनि त्यो एकजना साली भन्ने होइन हजुरबाको छ, उही छ, सँगै छ, उनीहरू सँगै गए जस्तो लाग्छ।
अँ त्यही साली भन्ने छन् बुवाको, उही हो कि गए जस्तो लाग्थ्यो।
अनि त्यस्तो त गर्न नपर्ने हो हाम्रो हजुरबुवाले।
मलाई तपाईँको साली तपाईँको उयो त्यो भन्ने मलाई थाहा भएन, एउटा मेरो बुढी हो भनेर लिएर चाहिँ गएको थियो, तर म सुतेको ठाउँमा हातपात गरेँ, यति मात्र भन्छु म, विश्वास गर्नु।
अनि बुढी लिएर पनि गएको थियो भन्नुहुन्छ, फेरि मलाई हातपात गर्यो पनि भन्नुहुन्छ, तपाईँहरू सँगै छु पनि भन्नुहुन्छ, के भन्या के यो?
त्यही त नि।
मलाई बुझ्नै गाह्रो भयो। अब तपाईँको कुरा बुझ्ने कि तपाईँले भनेको कुरामा सुन्ने र हो सही हो भन्ने कि?
अनि फेरि तपाईँहरू सँगै कहाँ सुत्या हो के हो थाहा छैन हामीलाई।
तपाईँको आफ्नै बाउलाई गएर सोध्नु अनि मात्र थाहा हुन्छ।
अनि अब हामीलाई त हाम्रो हजुरबुवा कहाँ जानु भएको छ भन्ने नै थाहा छैन, अब कहाँ चाहिँ गएर सोध्नु त?
तपाईँहरू मसँग जानुहुन्छ, तल पार्टी छाप्रोमा हुनुहुन्छ,
हाम्रो बुवा त्यहाँ हुनुहुन्छ, त्यसो भए हामी जान्छौँ
त्यहीँ हुनुहुन्छ।
जाने हो, जाउँ हामी,
होइन? जाने नि बुवा हुनुहुन्छ भने त। बुवालाई खोज्दै पनि हिँड्या हो हामी, आखिरी प्रत्यक्ष बुझौँ न त्यहीँ गएर।
के भएको हो भनेर हामी सबै कुरा पनि सोध्छौँ, अनि हाम्रो हजुरबुवालाई घरै लिएर आउने। अब
अँ
ल उहीँ गएपछि थाहा हुन्छ, हिँड्नु न मसँग।
ल जाऊँ न त, जाऊँ, दुधको दुध पानीको पानी त्यहीँ थाहा भइहाल्छ नि।
ए हुन्छ, ल जाउँ, हिँड्नु मसँग, अनि थाहा हुन्छ उहीँ कुरा।
ल जाऊँ न त, हिँड आइज नि त, आइज। अब जाऊँ भनेपछि जाऊँ न त।
भेना, अब त म तपाईँलाई पनि ठिक लागेन छोडिसक्यो। यस्तै हो भने अब म पनि छोडिदिन्छु, अब मेरो साथ पाउनुहुन्न। कमसेकम मकै ल्याइसकेपछि त आडैमा सुतेको सालीलाई उठ मकै पोलेर ल्याएको छु, तिमीलाई पनि भोक लाग्यो होला खाऊ भनेर मलाई पो हो त घचघच्याउने। अनि यतापट्टि साइडका सुतेकालाई लु उठ उठ नानी मकै ल्याएको छु भनेर घचघच्याएर अनि राम्रो भयो। मैले उसको अगाडि पो तपाईँको सपोर्ट गरेँ जस्तो पो गरेँ त। अनि अहिले त मलाई पनि रिस उठ्यो,
तिमीलाई पनि मेरो विश्वास लाग्दैन है?
लागेन मलाई त। अब
तिमी सुतिरहेकी छेउ।
म तपाईँले पोलेको मकै पनि खानु मन लागेन है अहिले त।
त्यसो नगर न साली, विश्वास गर न मलाई।
अनि तपाईँ कस्तो नियतको के मान्छे? अनि अब त बुढो हुनुभयो त। अनि
बुढो भएँ मलाई थाहा छ, मेरो त्यस्तो नियत केही खराब छैन क्या। मैले त आफ्नो छोरी जस्तै लागेर बिचरा कति दिन भयो घरबाट हिँडेको, भोक पनि छैन, तिर्खा पनि छैन, भोकाइन होला, तिमी निदाइरहेकी थियौ, तिमीलाई एकछिन सुत्न दिन्छु, यी नानीलाई उठाएर एक घोघो मकै चाहिँ खुवाउनु पर्यो, भोकाइन होला भनेर झन् माया गरेको।
अनि ऊ चाहिँ उठेकी थिए त, मभन्दा पहिला ऊ उठेको थियो, ऊ पनि त सुति त रहेको थियो त। अनि
कुरो र कुलो जता लगे पनि जान्छ। तिमी निदाइरहेकी थियौ, तिम्रो निन्द्रा किन बिगार्नु भनेर नउठाएको मैले तिमीलाई।
अब म मस्त सुतेको छु भन्ठानेर होला उता खुट्टा चढाउनु भएछ, हात चढाउनु भएछ, अब अरू के के चढाउनु भयो चढाउनु भयो।
ठुक्क साली,
तपाईँको नि यही बेहोराले छोरीहरूले निकालेर छन् क्या, बाउ गतिलो नभएर त।
तिमी बिचमा सुतेको होइन, तिमीलाई नगाएर म उतासम्म खुट्टा पुर्याउँछु त, यो मेरो खुट्टा रबड हो र तन्किन्छ।
अनि त्यही त भनिन् क्या अरे त तिनले।
त्यो अपराधी के के भन्छ के के भन्छ, त्यही भएर त त्यसको बुढोले खेदाएको रहेछ नि त्यसलाई।
क्या हो क्या, अब आफू निदा बेला केही थाहा पाइन, कसले कता के चढायो चढायो। अनि अब तपाईँलाई तपाईँमाथि पुरा आरोप छ, अब बलात्कारको मुद्दा लाउन बेर छैन। अब
एक त म बाउसरको मान्छे, त्यसमाथि पनि बिचमा तिमी सुतेकी छेउ, कि म उसको छेउमा गएर सुतेर चलाएको भयो नि हो यसले चलायो भनेर भन्नु। अनि मैले उसलाई हात चढाएको खुट्टा चढाएको तिमीलाई चाहिँ थाहा नहुने, उसलाई चाहिँ थाहा हुन्छ त।
म त निदा बेला
रबर जस्तो यसो तन्काएर लगेर मैले त्यसलाई खुट्टा चढाएँ, हात लगेर चढाएँ,
अब म मस्त निद्रा थिएँ, फेरि मेरो बानी कस्तो छ, निदाएपछि अगाडिपट्टि आएर मेरै घाँटी काटे पनि थाहा पाउन्न, फेरि मेरो त्यस्तो निन्द्रा छ। फेरि अब के के भयो, कसो कसो भयो, अब यस्तै पारा हो भने
त्यो पनि तिमीलाई थाहा छैन। म खुट्टा चढाउन सक्छु कि सक्दिनँ कि, कसरी सुत्छु के गरी सुत्छु, तिमीलाई सबै कुरा थाहा हुनुपर्ने हो त।
तपाईँलाई अब बलात्कारको मुद्दा ठोक्नु बेर छैन, हाल्छन् खोरमा अब तपाईँलाई यस्तै हो भने।
होइन, तिमी पनि मेरो विश्वास गर्दैनौ, कस्तो कुरा गरेकी क्या तिमीले? तिम्रो र मेरो सङ्गत भएको त यत्रो वर्ष भइसक्यो,
अब सङ्गत भएर के अन्त नि,
त्यसले मुद्दा हालेर मात्र लाग्छ त, मैले गरेको हुनु पर्यो नि केही, मैले छोएकै छैन त्यसलाई।
आजभोलि एउटा फेसबुकमा स्ट्याटस हालिदिए, टिकटकमा यसो एउटा लाइन लेखेर हालिदिए भएर च्याप्प च्याप्प समातेर लर खोरा जाके छन्। बलात्कारको मुद्दा भने त्यस्तो हो। आजभोलि महिलाले बोलेपछि सबै कुरा हुन्छ, गर्नै पर्दैन केही पनि। मलाई यसले यसो गरे हो भनिदिएपछि पुग्यो। यस्तो जमाना छ। ल त त्यहाँ जेलमा बसेका बलात्कारी जति सबै ती खास बलात्कार गरेर गएका हुन् र जम्मै आरोप लगाएका हुन्। त्यहाँ छानबिन गर्ने भने एउटा दोडा होलान्, नत्र त्यहाँ सबै त्यसरी फसेका छन् क्या। अनि तपाईँ पनि फस्नुभयो अब।
हो र साली,
अनि हो त,
त्यस्तो पनि हुन्छ र?
अब भइरह त।
मलाई बचाउनु पर्यो साली, मैले त्यो आइमाईलाई छोएको पनि छैन।
ऊ भेना छुनै पर्दैन क्या आजभोलिको जमाना, छुनै पर्दैन। उहिल्यै जमानामा अघि नपारी र अघि न पारी भएर हामीले छोरछोरी पाएका हौँ भन्थे नि, त्यस्तै हो अहिले त। ऊ त्यो पारी पाखाबाट तपाईँले यसरी हेर्दै पनि यसले मलाई बलात्कार गरेकै हो भन्छ। तीमाथि यहाँ एकै ठाउँमा सुत्या, अब यसो खुट्टा हात पुग्यो होला, अब पुग्यो भनेकी नै छन् उनले।
छैन साली, छैन छैन, पुगेको छैन, मैले तिमीलाई छोएको पनि छैन। ती त दिमाग खुस्केको रहेछ क्या तिनको,
खै त
त्यस्तो आरोप पनि लाउनु साली, मलाई बचाउन साली, बचाउन मलाई,
म त सक्दिनँ अब बचाउन, मैले बचाएर बचिन्न। अब कतिखेर उनले भनिदिन् भने च्याप्पै आएर समातेर लगिहाल्छ,
तिमीले सम्झाउन तिमीले।
मैले सम्झाएर हुन्छ।
ती त अलिअलि खुस्केकी रहेछ नि क्या हो।
तपाईँको पनि बेहोरा अलिक ठिक लागेन मलाई। अब उसलाई सम्झाउने कि तपाईँलाई के गर्ने गर्ने।
तिमी कस्तो कुरा गर्छौ क्या साली? मेरो यति राम्रो साली साथमा हुँदा हुँदै म तिनी माथि किन जान्थेँ?
एउटा कुरो त गल्ती भयो नि त तपाईँको पनि, म नि निदाइरह ऊ पनि निदाइरह, तपाईँले पहिला मलाई नउठाइकन उसलाई किन मकै खान उठाउनु भयो त? लु भन्नु।
अरे भगवान्, तिम्रो पनि माया लाग्यो, उसको पनि माया लाग्यो। तिमी
मेरो भन्दा त उसको माया लागेछ त धेरै, पहिला त उसलाई।
आफ्नै साली सुतिरहेकी थियौ, घरमा पनि तिम्रो बिहान अबेरसम्म सुत्ने बानी थियो, होस् एकछिन सुतोस् नउठाउँ भनेर तिमीलाई नउठाएको, उसले कति दिन भयो नखाएको, बिचरा एक घोघो मकै भयो नि खान्छे, आन्द्रो अलिकति तन्किन्छ भनेर उसलाई उठाएको।
उठाएर के नि त, तपाईँले मायाले दिनुभयो, अब उसले अर्को आरोप लगाइन नि। जमाना छ अहिले, अनि त्यसरी माया गर्ने।
साली तिमीलाई सम्झाउ न, तिमीलाई मेरो माया लाग्दैन।
म त सक्दिनँ। माया त लाग्थ्यो यहाँ त पहिला, अब अहिले धेरै विश्वास टुटिसक्यो मलाई पनि।
तिमी नढाँटिकन भन त, तिमीलाई मैले त्यस्तो गर्छु जस्तो लाग्छ?
लाग्छ मलाई त, लगाइहाल्छ नि। छोरो मान्छे भनेका 90 वर्षका 100 वर्षका बुढा भए पनि यसो बाहिर फेर अरू देख्यो भने लम्की झम्की गरेर बेर लाउँदैनन् अरे भन्छन्। के थाहा, आफू नि बुढी भइयो अब।
त्यही अपराधीको एक रात सङ्गत गरेर एक रातसँगै सुतेकी थियौ, तिमी पनि त्यस्तै भएछौ। तिमीले त मलाई बुझ्नुपर्ने हो।
अब तपाईँ आफै सम्झाउनु त्यो नानीलाई, मैले त अब सम्झाएर सम्झिनँ, म त सक्दिनँ।
तिमी सम्झाइदेऊ न, महिलालाई महिलाले भनेको कुरा सम्झिन्छन्, तिमी सम्झाइदेऊ न साली।
मैले सम्झाएर सम्झिनै नि पऱ्यो नि, तपाईँ एकचोटि भन्नु आफै। मैले त सम्झाउँला क्यारे त, अब मैले भने मान्ने हो कि नमान्ने हो कि। अब त्यत्रो खुट्टा चढ्यो भनिछन्, हात छामछाम र छुमछुम भयो, मेरो शिरदेखि पाउसम्म हात पुग्यो भन्छन्। अब के थाहा त, आफू निन्द्रा थाहा पाइन।
अब जति बाँचिन्छ त्यतिन्जेल त तिमी र म त साथमै बाँच्नु छ नि। अनि मलाई मुद्दा लाग्यो भने तिमी चाहिँ खुसी हुन्छौ त?
खुसी त हुन्न नि, अब के अनि त खुसी नभए पनि तपाईँले पनि अलिकति विचार पुर्याउनु पर्थ्यो।
सम्झाउ न, सम्झाउ।
अनि त्यो निदाएकै बेलामा पनि हात कहाँ पुग्यो भन्ने त अलिअलि त हेक्का हुन पर्ने तपाईँलाई पनि।
मैले पुर्याएकै छैन, म त्यसरी अर्काको जिउमा हात खुट्टा केही छाउँदा नछोइकन सुत्छु, बरु तिमीले चाहिँ चढायो होला।
पानी छैन भेना,
छ
पानी खाउँ न।
किन उहाँलाई हातपात गर्नुभएको हजुरले?
कसले हातपात गर्यो?
उहाँलाई के गर्नुभयो हजुरले? के भन्दै हुनुहुन्छ उहाँ?
हो, मलाई हातपात गर्यो भनेर मैले भनेको तपाईँको छोरी र नातिनीलाई थाहा पाउनुभयो? यहाँसम्म पनि मैले लिएर आएको हो। मेरो जिउमा यता छुने उता छुने खुट्टा चढाउने बुढो मान्छेले।
के भएको हजुरबा, तपाईँ त किन यस्तो गर्नुहुन्छ क्या तपाईँले?
ऊ त मेरो आफ्नो होइन, तिमीहरू त मेरो आफ्नै छोरी नातिनी हो। तिमीहरूलाई मेरो भरोसा छैन, मेरो विश्वास छैन। म यो नानी यो नातिनी सरको मान्छेलाई छुन्छु होला त?
खै उहाँ चाहिँ हो भन्नुहुन्छ, तपाईँ होइन भन्नुहुन्छ।
त्यही त नि, फेरि एउटा केटी मान्छेले त्यस्तो कुरामा त झुटो नबोल्नु पर्ने हो। तपाईँले छुनु नै भएको छैन त।
छैन नातिनी,
अनि उहाँ पनि सँगै रहेछ नि त, अनि गरे कि नगरे थाहा होला नि तपाईँलाई नि।
अँ त नि,
अब म पनि मस्त निन्द्रामा कसरी देख्नु, अब मैले पनि उसै पुरै सुने हो।
फेरि रातिमा त्यस्तो गरायो भने त रातिमै कराउनु पर्ने, चिच्याउनु पर्ने।
यहाँ कराए पनि यिनै दुईजना मात्र हो, कसले सुन्छ र? म मान्छे बोलाउँ भनेपछि मात्र यसो झस्याङ्ग भएर हुन्छ। त्यतिखेर उठेको सोधे भइगयो नि तपाईँको को पर्छ।
अनि तिमी पनि त छामछाम छुमछुम गरुन्जेल चाहिँ कसले दिइरहन लाखा त नि, त्यही बेला हात फाल्न सकिनौ त, अनि जुरुक्क उठ्न सकिनौ त।
हात फालेर उठेर यो कुरा भनेको हो मैले। अझ तपाईँ विश्वास गर्नुहुन्न मेरो कुरामा?
सबै कुराको स्वाद लिने बेलामा लिने, अनि स्वाद लिन छोडेपछि चाहिँ त्यहाँबाट चाहिँ बलात्कार भए भनेर हुन्छ नि।
विश्वास त यस्तो हो, विश्वास भन्ने कुरा त हाम्रो बुवा अहिलेसम्म त्यस्तो हुनुहुन्छ जस्तो हामीलाई लाग्दैन। अब फेरि तपाईँले लगाइहाल्नुभयो नराम्रो आरोप बुवा, के सुन्दैछौँ हामीले यो?
होइन छोरी होइन। मैले तिनवटा तिनवटा तिमीहरू छोरीहरूलाई हुर्काएर यत्रो बनाएँ, नातिनी यत्रै भइसके। तिमीहरू सानै छँदा आमा मरेकी, म त्यस्तो गर्ने भए उही बेलामा गर्ने थिइनँ र अहिलेसम्म त्यस्तो कुरा केही सुनेका छौ तिमीहरूले?
अहिलेसम्म सुनेको त छैन। अब खै के आरोप लगाएको हो त्यो दिदीले थाहा नै भएन।
के आरोप लगाएको भनेर उल्टै मलाई दोष नदेख्नु थाहा छ। आफ्नो मान्छेलाई म यस्तो छु त्यस्तो छु भनेर निधारमा लेखेर हिँडेको हुँदैन, नराम्रो कुरा। यति कुरामा विश्वास गर्नु। पहिला आफ्नो बुबालाई तलदेखि माथिसम्म हेर्नु क्या कस्तो छ भनेर। त्यो अनुहारले पनि जनाउँछ कस्तो छ। म यस्तो छु भन्दै त को हिँडेको हुन्छ?
तिमी पनि ल्याङल्याङ नगर, मेरो बुढोको त्यस्तो दह्रो हात फ्याट्ट तिम्रो छातीमाथि आउँदा त थाहा पाउनु पर्ने त, बडा सन्चो मान्नेवाला उति बेला।
सन्चो मानेको भनेर तपाईँले थाहा पाउनुभयो, मैले थाहा नपाएको भए तपाईँले कसरी चिच्याउनु भयो, के भयो भनेर आफै उठे होइन?
अनि तिमी उति बेला उठ्नु पर्थ्यो त, म पनि उठ्थेँ त।
उतिखेरै उठेको हो म। त्यो गर्दा
मेरो बुढोले गलत गर्यो भन्ने त मलाई थाहा हुन्थ्यो त। तिमी उति फेरि जुरुक्क उठेर चाहिँ चिचिया भइदियो क्या गर्नु भयो भन्दा हुन् त म। अनि
मैले छोएको भए त उठेर चिच्याउनु, मैले छोएकै छैन। तिमी अपराध नबोल नानी, तिमी त मेरो नातिनी सरको मान्छे, म तिमीलाई कसरी हातपात गर्न सक्छु? छैन, मैले तिमीलाई छोएको पनि छैन। कमसेकम भगवान्देखि त डराऊ।
भगवान्देखि म डराउने होइन, तपाईँ डराउनु पर्ने हो, थाहा छ? पछि नानी भनेर चेप्रो घसेर मकै खाऊ खाऊ भनेको अन्तिममा चाहिँ पहिला गर्ने बेलामा यता छामे उता छामे उ गर्छ, अनि अहिले चाहिँ अन्तिममा भगवान्देखि डराउ रे, मकै खाऊ भनेको हो कि होइन? अन्तिममा आफै बोल्नु त, अनि सबैलाई प्रमाण हुन्छ यहीँ।
प्रमाण त यस्तो हो, मकै खाऊ भन्नुभयो होला। हाम्रो बुवा जहाँसम्म लाग्छ त्यस्तो नराम्रो, त्यति नराम्रो नियतको चाहिँ हुनुहुन्न है। मैले अहिलेसम्म यस्तो केही कुरा पनि सुनेको छैन। तर अब आज लाउनु भयो हजुरले आरोप, खै म त विश्वास गर्नै गाह्रो भइरहेछ।
अब मेरो ज्यानमाथि त त्यो हात नआइपुगेको गोडा 4 महिना भइसक्यो। अब तिमी यहाँ त्यो हात र खुट्टा कसरी आयो, म पनि दङ्गै परेको छु।
सबैले भन्ने त त्यस्तै हो होइन, आफ्नो परिवारलाई राम्रो देखाउन सबैले खोज्छ। तपाईँ त झन् आफ्नो छोरी हुनुभयो, बाउको गल्तीलाई त्यत्तिकै छोप्न खोज्नुहुन्छ होइन, गल्तीलाई गल्ती देखाउनु।
गल्तीलाई गल्ती देख्ने हो, तर मैले देखेको छैन। हजुरले अब भन्नुहुन्छ, बुवाले होइन भन्छ, हामीले कसरी विश्वास गर्ने? आफ्नो बाउ भनेर गल्ती कुरा लुकाउन म चाहेको होइन हजुर।
यी लुकाइसक्नुभयो के को हजुर भन्नुहुन्छ?
होइन कान्छी छोरी, होइन, मैले घरबाट निकालेको रहेछ, कति दिन भयो भोकै छिन् होला भनेर एउटा घोघो मकै पोलेर ल्याएर चाहिँ नानी मकै खान उठ भनेर यसरी घचघच्याएको हो, त्यति गरेको हो। त्योभन्दा मैले बेसी केही गरेको छैन छोरी।
अनि त्यतिमा बलात्कार भयो फेरि।
अनि तपाईँ पनि चुप लागेर पोलेर आफूले मात्रै खाएर बसेको भए भइहाल्थ्यो नि त, किन दिनु परेको थियो र?
मलाई दिया भए नि हुन्थ्यो पहिला, होइन त?
हुने रहेछ, हुने रहेछ त, यत्रो आरोप आउला भन्ने मलाई के थाहा।
त्यही त नि, हाम्रो हजुरबाले त्यस्तो गर्नुभएको होइन। म त मान्दै मान्दिनँ, अब त पत्याउँदै पत्याउँदिनँ।
अँ, म पनि मान्दिनँ, म नि पत्याउँदै पत्याउँदैन।
हाम्रो हजुरबा त्यस्तो खालको मान्छे होइन,
अहिले मैले केही गरेको होइन भन्नुहुन्थ्यो नि, अहिले त मैले यसो घचघचाएको मात्र त भन्नुभयो नि, अझै कति सोध्नु, पोल खोलिन्छ यहीँ आफ्नै मुख।
केही खोलिँदैन।
त्यस्तो होइन, मकै पोलेर लिएर आएर हजुरलाई खाना दिनलाई यसरी यसरी घचघचाएको भनेर भन्नुभयो बुवाले। उठाउन त घचघचाउनु त पऱ्यो नि, हजुरलाई बोलाउँदाखेरि सुन्नु भएन होला, अनि घचघचाउनु भयो यसरी।
के मेरो कान छैन र सुन्नलाई?
अब
ए सुने के नानी, लो नातिनीलाई त थाहा भएन, छोरीलाई त थाहा भएन। म त हामी त सँगै कति बिताइसक्यौँ एउटै ओछ्यान। अब मेरो चाहिँ भेनाले के गर्नुहुन्छ के गर्नु हुँदैन, के सक्नुहुन्छ के सक्नु हुँदैन त मलाई पो थाहा छ त। अनि खै त मलाई अहिलेसम्म त्यो हात यता आउँदैन, खुट्टो यता आउँदैन, बिचरा बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ। तिमी अठा चाहिँ कसरी आयो त्यो हात खुट्टो फुत्त लाएर, म त त्यही पो अचम्म परेँ।
कसरी आयो होइन, हिँड्दै हिँड्दै यता आयो अनि आयो, सोध्नु के राम्रोसँगले कसरी आयो।
अनि कि तिमी म यता परेँ, तिमी यता आएको थियौ सुत्न?
म यहाँ आएको थिएँ, तपाईँको बुढो त्यहाँ थियो, यताबाट आयो अनि छाम्यो। तपाईँ बुढी भएर नि त्यस्तो
त्यस्तो होइन के, त्यस्तो होइन, मकै पोलेर लिएर आएर अनि उता जान उठ भनेर जानुभयो अरे के उतातिर।
होइन, यिनै आइन होला यतापट्टि सुत्न, मलाई यता धकलिदिनु होला, निन्द्रा तालामा पनि थाहा पाउनु।
हुँदै धेरै दोष नलगाउनु, मसित थाहा छ, मैले आँट्यो भने तपाईँहरूलाई बलात्कार केस हालिदिन्छु अनि थाहा हुन्छ होइन।
तपाईँहरू मलाई के को बलात्कार, मैले के अरे खेर
केस चाहिँ कसरी हाल्छौ, किन हाल्छौ क्या?
कारण के हो त नि, कसरी हाल्ने? प्रुफ के छ त नि?
मैले के गरेको छ र तिमीलाई बलात्कार केस हाल्नुलाई?
कसले देखाए?
प्रुफ के छ?
कुरूपहरू चाहिँदैन,
बलात्कार भनेको के हो नै थाहा छैन जस्तो छ।
के हो थाहा छैन?
अब के बेकार यो कुरा सुन्यो सुन्यो सुन्यो,
म बोले पुग्छ।
त्यही भने प्रुफ के छ तपाईँसँग?
यो बेकार हो क्या बलात्कार रे अब त।
बलात्कार केस हाल्नलाई के प्रुफ छ? अब यहीँ एकजना मान्छे यहीँ हुनुहुन्छ, सँगै सुतिरहनु भएको छ तपाईँहरू, अनि अब उता बलात्कार गरेर भयो अरे, के हो यो भने?
तिमी के 7 वर्षको बच्चा 9 वर्षको बच्चा हो? यत्रो बडा आफै बच्चाको आमा भइसक्यो, तिमीलाई के को बलात्कार हुन्छ अनि? हुँदैन, लाग्दैन त्यस्तो के पनि।
लाग्दैन, लाग्ने र नलाग्ने कानुनसँग जानुपर्छ नि। लाग्दैन लाग्दैन, कस्तो लाग्दैन,
यो नेपालको कानुन आफू आफै जानु नि, यहाँ पैसा नोटको भरमा दौडिन्छ कानुन।
दौडिन्छ। अहिले म जाउँ त।
ल मेरो बुवाले गल्ती गर्नुभएकै भए म माफी माग्छु हजुरसँग एकचोटिलाई
ल म पनि माफी माग्छु मेरो हजुरबाउबाट केही झुकेर गल्ती भएको भएदेखि।
भएको भए।
पर्दैन क्या, तिमीहरूले हात जोड्नै पर्दैन, मैले केही गरेकै छैन। अनि
मैले तपाईँहरूको मुख हेरेर एकचोटिलाई माफी दिएको छु। आफ्नो हजुरबा आफ्नो बुबालाई एकपल्ट राम्रोसँग घरमा लगेर सम्झाउनु होला।
ल हिँड्नु न घर जाऊँ,
जान्न, म जाँदै जाँदिनँ। होस्।
हामी झन् हजुरलाई खोज्दै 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 आइपुग्यौँ। अब हिँड्नु कुरोको यहाँ नचाहिने चाहिने नचाहिने।
तपाईँले नलिए हामी जाँदैनौँ, तपाईँले नलिजाने होइन हामी।
सुन्नुभयो, चाहिने नचाहिने आरोप लागिसक्यो तपाईँलाई, हिँड्नु फुरुक्क घर।
हिँड्नु
होस्, ओह्रालो लागेको मृगले बाछाले पनि खेद्छ भन्थे, मलाई सबैले हेप्छन्, बरु म यहाँ पनि बस्दिनँ, तर घर जाँदिनँ छोरी।
सबैले हेप्ने नहेप्ने थाहा भएन, आफ्नो भनेको आफ्नै हुन्छ बुवा, हिँड्नु घर जाऊँ।
मलाई नाइ छोरी, नाइ नाइ नातिनी, नाइ नाइ, मलाई कर नगर, म जाँदिनँ।
हिँड्नु के हजुरबुवा, किन जिद्दी गरेको? हिँड्नु, आफ्नै घर हिँड्नु, यहाँ बसेर काम छैन त।
के गरे उतो, किन मलाई यस्तो गरेको? के गरेको मलाई? किन यसरी घोक्री मन्टी बनाएको के? मैले के गल्ती गरेँ? भयो त, ल्याइहाल्यौ, ल्याउनेले पनि ल्यायो, आउनेले पनि आयो, तिमीहरू पनि बसौ, म पनि बस्छु। अब किन मलाई निकाल्छौ त?
खुब यो घरको महारानी भन्थिस् त, अहिले आफूलाई पुरा थाहा पाइस् नि, हामीलाई यो घरमा भित्र छिर्न दिन्न भने नि तैँले। अब त यहाँ बस्दिनस्, गइहाल। अब हामी यो घर हामी दुईजना बस्छौँ, यो घर हाम्रो भयो, तैँले गर्दा हाम्रो डिस्टर्ब भयो, कहाँ जाने हो गइहाल।
त्यही त नि, दिदी भनेर जति हेपे नि चुप्प लागेर बसेको छ, झन् धेरै पो हेप्तिर चाहिँ। म के त्यतिकै रहरले आएको तेरो बुढोसँग? खुकुरी देखाइ देखाइ मलाई पासोमा पारेका हुन्। तँलाई यो कुरा के थाहा? दिदी बहिनी सरक्क आई मेरो पोइसँग भन्नु ठानेको होला होइन? मलाई पनि त्यतिकै आउन त मन थिएन त, अब नआउनु त आइसकेँ, चुप लागेर मिलेर बस्दा त भइहाल्थ्यो नि। म कहाँ कहाँ टाढाबाट आए जस्तो।
अनि मलाई निकालेर सुख हुन्छ त? अब जे भयो भयो, मिलेर बस्ने भनेकै छु त मैले।
पहिला भनिस्, अहिले भनिस्, आफू मुनाडा परेपछि।
अनि सौदा ल्याउँदाखेरि कसले सहन सक्छ र? त्यही भएर रिसमा त्यसो भने नि। अब जे जे भयो भयो, नल्याउनु ल्याइहाले, ल्याउनेले पनि ल्याए, आउने पनि आए। अब भयो, सबैजना तिनैजना मिलेर बसौँ।
ए हामीले मिलेर बसौँ सँगै खाउँ भन्दा मिलेर बसिस्, के मिल्ने अब? अब मिल्दैन हो कि साली?
त्यही त नि, हामी जति चुप लागेर बस्यौँ उति हेप्ने। अब जानु क्या, कहाँ जानुपर्छ?
हेर, भोलि तिमीहरू पछुताउनु पर्ला, कानुनमा गयो भने मैले जित्छु, तर म आफ्नै लोग्ने आफ्नै बहिनीलाई किन कानुनमा जानु भनेर मात्रै हो।
गए भइगयो नि।
थाहा छ होला नि घरको जेठीबाठीको कति अधिकार हुन्छ, कति न्याय पाउँछ, कानुनले कसलाई दिलाउँछ भनेर त्यो पनि बुझ्नु।
ए
अहिले ठाउँ पायो भनेर मलाई दुइटाले मार्न खोजेर ठुलो कुरा नगरे हुन्छ। मैले स्वीकारेँ, भयो, मिलेर बस्ने।
अब के स्वीकार्ने? तँ यो घरमा बसेर हामीलाई डिस्टर्ब हुन्छ, तेरो कानुनले केही नाप्दैन। बिहा गरेर 15-15 वर्ष भयो, एउटा सन्तान दिन सकिस्? कानुनले केही गर्नेवाला छैन। एउटा सन्तान दिएर देखा, अनि तेरो कानुन लाग्छ, नभए गइहाल।
अब मैले कहाँबाट दिनु त सन्तान? मबाट सन्तान भएनन्। अब साली ल्याउनु भयो, सालीबाट सन्तान होस्, खुसी बस्नु, रमाउनु, मलाई पनि यो घरमा बास दिनु।
अनि किन कानुनको कुराहरू हाम्रो थर्काउँछेस्? अझै तँ टर्चर दिन खोजिरहेको छस् हामीलाई? तँ यो घरमा बस्न त हामीले जे जे भन्यो त्यही त्यही मानेर नोकर्नीको दर्जामा बस्ने, खानेपानी पुर्याउने, भात पकाउने, खुवाउने, लुगा धुने, भाँडा माझ्ने सबै गर्नुपर्छ। होइन भने कहाँ जाने हो जा। यी मेरी प्यारीले गर्छ है प्यारी।
चुप्प लागेर बसेको भए त यति भने खानु नै पर्ने थिएन नि। मैले के निक्लेर जानु भनेको थिएन पहिले। मलाई नै घरै नबस, जा जा जा। म चाहिँ कहाँ जानु थियो र? अहिले लास्टमा आफू निक्लेर हिँड्दा कस्तो हुँदो रहेछ थाहा भयो?
त्यो बेला त खुब सिंह बनी नि, अहिले स्याल बन्न पर्ने छ। त्यो बेला ल म मिल्छु भने भए यसको अवस्था यो दिन आउँथ्यो।
दिदीबहिनी मिलेर बसौँ न भनेको त जतिखेर पनि ढोका लाउने भित्रै पस्न नदिने। अब तपाईँ बाहिर निक्लिँदा कस्तो हुँदो रहेछ? जानु त गएर हेर्नु एकचोटि। उसको पोइ गतिलो छैन अनि जतिखेर मलाई गाली गरेको छ, बसिया छ।
ए त पनि नगर, गति नभए त किन पैसा लिएर आइस् त? अब जा, हेर्नु पर्दैन मुखमा, के गर्ने अब? ढोका थुनेर पठाइदिने कि के गर्ने हो?
जानुहुन्छ कि बस्नुहुन्छ भन्नु आफै। चुप लागेर बस्ने भए बस्नु, होइन भने जानु। सहन नसक्ने भए गए हुन्छ।
चुपो लाएर मात्रै होइन, हाम्रो शर्त सबै मान्नुपर्छ। कुरो के हो? अझै मुख खोल्नेवाला छैन यो, यसलाई यो घरमा भित्राउने कुरो छैन।
भित्र पसेपछि त फेरि हान्ने गोरु जस्तो हुने होला नि त नि। भित्र पसाउन पनि डरै छ अब त।
त्यही त, अब बस्ने हो भने सबै शर्त मानेर यो घरमा बस्ने, नभए जाने।
त्यही त, गए हुन्छ गए हुन्छ, नहेरे हुन्छ। हामीलाई हेपेर घरबाट निकाल्दा त कति रमाइलो भएको थियो नि त, होइन?
के चाहिँ गरेँ मैले? बसिराखौ रमाएर सालीको घरमा पनि बसेर आएका हौ, अहिले यहाँ आएर पनि बसेको छौ।
के चाहिँ गर्नु भएन क्या मलाई तपाईँले?
के चाहिँ गरेँ तँलाई?
त्यत्रो कुटेर जगट्याएर घरबाट निकालेर के चाहिँ गर्नुभएको छैन?
तँलाई तँ अहिले मेरो सौता हुन आइस् नि, तेरो तँलाई पनि तेरो पहिले भोलि सौता पर्न ल्याए तैँले स्वीकार्न सक्छेस्?
अलिकति माया लाग्दैन? तपाईँको त बहिनी होइन?
सक्छेस् कि सक्दिनस्? एकचोटि सोच त।
अब त भोलिको दिन भोलि नै थाहा हुन्छ।
भोलि परेपछि थाहा हो, मलाई पनि त्यस्तै पर्यो नि त। अनि परेपछि सौता बेहोर्न त मलाई पनि गाह्रो भयो, त्यही भएर सक्ने नसक्ने जति भइसक्छ सौता बेहोर्न नपरे हुन्थ्यो। लास्ट भएर मर्ने स्थिति भएपछि भित्रायो पनि ल्यायो पनि, अब सहन पनि पर्यो, मार्न खोज्यो लोग्ने स्वास्नी भएर त्यो पनि सहेँ। लु अब त मिलेर बसौँ पनि भन्न पर्यो, के गर्ने त? मूर्खदेखि के लाग्छ र?
हिजोको दिनमा मिलेर बसौँ भनेर भित्र हुलेको भए त भइहाल्थ्यो नि, अनि किन ढोका लाएर बस्नुभएको?
भोलि तेरो पहिले फेरि लिएर आउँछ अनि मिलेर बस्लिस् एउटै खाटामा, यता लोग्नेलाई सुताएर सौता सौती बस्लिस्।
फेरि ल्याउँदैन, ल्याएको तेरो कारणले। तैँले राम्रोसँग लोग्नेको हेरचाह गर्न सके भए, एउटा सन्तान दिन सके भए, बेलामा खुवाउने पियाउने पकाउने सरसफाइ राखिदिन सके भए, राजा बनाएर काम नगर्ने ठालु बनाएर कम्मर लगाएर पनि अनि तँ जस्तालाई म सधैँभरि चाहिँ बिहोरेर बस्छु। एउटा घरमा काम सघाउने, काम गर्ने, मेरो स्याहार गर्ने पनि चाहियो नि।
अँ स्याहार सुसार गर्ने चाहिएछ, अब गर्छे स्याहार सुसार।
गर्छु अब यही भनेर बस्छु म, बुझिस्?
हुन्छ।
अर्को नै ल्याउनु न, तँलाई पनि अब राम्रोसँग गरे
यसले गरिन भने फेरि अर्को ल्याउनु पर्छ, बुढेसकालसम्म सयौडी बनाउनु पर्छ, अनि तिनै सयौडीले स्याहार गर्छन्।
यसले गर्छ। ऊ हाम्रो उहाँ फाटो ल्याउनु ल्याउनु कस्तो कुराहरू छ यसले गर्छ गर्दैन भन् त साली।
तिमीहरू सबै किन जन्ती आएको जस्तो लर्को लागेर आउनु पर्यो? बस अब, बस्नुहोस् ज्वाइँ साहब, बस नातिनी, तिमी पनि बस, तिमीहरू पनि किन आउनु पर्यो हो?
किन आउनु नि? हजुरले त घर बसेर एक डल्लो ढेँडो पनि सन्तोकले खाना दिनुभएको थियो, त्यही भएर आएको।
त्यही त तिमीहरूले दिएका छौ नि सन्तोक खुब,
मबाट के गल्ती भयो र बुवा, यसरी घरै छोडेर हिँडेको? मैले के गरेँ? हिँड्नु जाम घर।
तैँले त केही गरेको छैनस् नि। तेरै पोइ भनाउँदाले घोक्रे ठ्याक लाएर उहाँ आँगना लडाइरे।
अब त्यो सकियो कुरा त सकियो त। यसरी मजाले हिँड्न पाउनु भएको छ, अनि के घर जानुहुन्थ्यो अब? जहिले त्यसले छोराछोरीलाई दुःख दिनदेखि अरू केही जानेको भएको छैन।
हो भो, तँ बेसी नबोल, तैँले पनि कम्ता दुःख दिएकी छैनस् मलाई।
अब बोलो भने एक वचन बोल्नै हुँदैन आजकल हाम्रो बुवालाई।
भयो भयो, तँ पनि बुवालाई धेरै नकरा। भर्खर सुनिनस् घोक्रे ठ्याक लगाएको अरे भिनाजुले। के भयो भिनाजु तपाईँ पनि किन बुवालाई त्यसो गर्नुभयो? त्यही बुवाको छोरी तपाईँलाई गतिलो हुने, त्यही बुवा गतिलो नहुने? तपाईँको पनि ताल त छ के।
ल ल भयो ससुरा बा, अब जे जे गल्ती भयो भयो, पुरानो कुरा नगरौँ। अहिले म यी लिन आएको छु त हजुरलाई, कहिलेकाहीँ आवेगमा केही गरियो होला, गल्ती भयो होला। अब यसरी बेसहारा भएर हिँड्नुहुन्न के बुवा, हाम्रो पनि गाउँघरमा इज्जत छ, मान्छेले नराम्रो भन्छन्, त्यतिखेर आवेगमा मैले के के भने होला, नरिसाउनुहोस्। जाउँ बुबा, हिँड्नु जाउँ।
हो भो, जान्न म। अहिले यी सबैको अगाडि चिल्लो घसेर के गर्नु? घर लगेपछि फेरि उही गर्ने होला। मलाई कम्ता दुःख दिएको छ तपाईँहरूले।
अब अहिलेसम्म खुवाउने प्याउने औषधि उपचार गर्ने सबै मैले गरेको छु त, कसले आएर गरिदिएछ र? चेपारो त अरूले गर्छन् के, कर्तव्य पुरा गर्ने जिम्मेवारी त मसँग छ नि ससुरा बा, अरूसँग छ र?
भयो भयो।
हो कि नातिनी भन त?
हजुरबा हो के, हिँड्नु घर जाउँ। यहाँ यसरी बाहिर बाहिर बस्दै हिँड्यो भनेदेखि अरू मान्छेहरूले पनि नभएको आरोपहरू लगाउँछन्, तपाईँलाई फेरि पछि गाह्रो हुन्छ क्या। घरै जाउँ बरु, हामी सबैजना लिन आयौँ त तपाईँलाई। अब पहिलाको कुरा बिर्सिदिनु के हजुरबा, जाउँ हिँड्नु घर जाउँ। तपाईँ घरमा नहुँदा त हाम्रो घरै शून्य भएको छ।
हो बुवा, जानुपर्छ, सबैजना लिन आएको छौँ हामी हजुरलाई। पहिला जे जे भयो भयो, अब छोडिदिनु, हिँड्नु तपाईँ, यहाँ बस्नु हजुरलाई राम्रो हुँदैन, हिँड्नु त, उठ्नु।
बुझ्नु त, हजुरको कस्ता दिन थिए कस्ता दिन गए, अहिले नातिनीले सम्म माया गरेको छ हजुरबा भनेर। अनि मान्छेहरूले गरेको मायाको
जस्तो सुकै जे भयो नि आफ्नो भनेको आफ्नो हो कि बुवा। हिँड्नु त, धेरै कुरा नसोच्नु त। के तपाईँ पनि यता यी गरिरहनु भएको छ बुवालाई, नजा नजा भन्दै भन्नुहुन्छ।
भयो छोरी, उनलाई गाली नगर। मेरो एउटै सहारा उनी त छिन्, तिमीहरूको त के भर।
त्यही त, चिउरीले खुब सहारा दिएर गई, अब अर्कीले पनि दिने होला, लास्टमा त्यही त हो नि।
चिउरीको कुरा ननिकाल्नु न, छोडिदिनु।
तपाईँहरूले त गर्ने नै यस्तै त हो नि। खाटा बसिसकेको घाउ पनि कोट्याइ कोट्याइ नुन छर्ने त तपाईँ नै हो।
त्यही त,
ल ल, अब माने मान्छन्, नमाने मान्दैनन्, समातेर लिएर जाउँ घर।
भयो जान्नु, म जानु, तपाईँहरू
समात्न पर्दैन बुवा, आफै जानुहुन्छ बिस्तारै। हिँड्नु बुवा, हिँड्नु जानु।
जान्नु छोरी, म जान्न। मलाई 2-4 दिन लैजान्छौ, राम्रो गरेको जस्तो गर्छौ, त्यसपछि त्यही हो, चिची र धुधुर घरबाट निकाल्ने, खान नदिने, दुःख दिनलाई म किन जानु? होस्, आफ्नाले दिएको चोटभन्दा अरू अर्कैले दिएको चोट सहन सजिलो हुँदो रहेछ।
तपाईँ यहाँबाट गइहाल्नु, यतिको छोराछोरी ज्वाइँ भन्ने सबैजना लिन आउनुभएछ, जान्न जान्न भनेर यहाँ कुरेखा खुरुक्क गइहाल्नु।
हो भयो, तिमी अपराधी नबोल धेरै। आफ्नो हजुरबाउ सरको मान्छेलाई दुनियाँथरी भनेर आरोप लगायो, तिम्रो त पापको डर पनि छैन।
अपराधी रे। अब पापको डर तपाईँलाई हुन्थ्यो भने यतिको आफन्त लिन आउँदा किन जानु भएन? तपाईँहरू दुवैजना निक्लिएर गइहाल्नु।
मेरो पारिवारिक कुरा तिमीलाई के थाहा छ र?
ए बुबा, यसो लाज पचाएर यहाँ बस्नुहुन्न, हिँड्नु, हामी लिन आएका छौँ त।
लिन आएको छु बुवालाई मात्रै भनेर हुन्छ, मलाई छोडेर कसरी जानुहुन्छ?
अरू मान्छे हामी चिन्दैनौँ, हामी हाम्रो ससुराबा लिएर जान्छौँ। हिँड्नुहोस् बुवा।
के उहाँहरू बुढाबुढी होइन र? हामी बुढाबुढी हौँ, मलाई सहारा दिनु भन्दै आएको थियो त।
हामी बुढाबुढी नभएको भए रातभरि यहाँ सुत्थ्यौँ हामी सँगै रातभरि सुते होइन। अब रातभरि सुतेपछि बुढाबुढी नभए कसो के हुन्छ त अनि?
भोबा सानीमा तपाईँ पनि नचाहिँदो कुरो नगर्नु। यत्तिको उमेरमा बुढाबुढी भएर सुत्यौँ भनेर हिँड्दा लाज पनि लाग्दैन तपाईँलाई?
अनि यति बेला त हो त सुत्यौँ भन्ने, ऊ बेला त लाज लाग्थ्यो अझै। हामी के अहिले तरुनी तन्नेरी बेला हो र? अब त हामी लट्ठी टेक्ने बेला, हामीलाई त सुत्यौँ भन्ने पनि लाज छैन, उठ्यौँ भन्ने पनि लाज छैन। हामी त जहाँ गयो नि अब सँगसँगै जाने हो
धन्न रहेछ।
त्यही पनि तिनजना सँगै सुत्या रहेछ, दुईजना मात्रै कोठाभित्र सुतेको भए
है।
सुते भए पो खुल्ला ठाउँमा तिनजना सुत्नु भएको छ, केही फरक पर्दैन।
भयो। त्यही नि यस्तो खुल्ला ठाउँमा, यो खुल्ला हो, त्यही त केही हुन्न, हामी त लाँदैन
हिँड्नु है बुवा, हिँड्नु, छोडिदिनु।
हाम्रो ससुराबा चोखै छन्।
को
यहाँबाट लैजाने बित्तिकै मैले ठोक्छु यहाँ बलात्कारको मुद्दा। फेरि रातभरि म हामी सुत्ने बुढाबुढी भएर, अनि अहिले मसँग छुट्याएर तिमीहरूलाई झन् जाट्छु फेरि।
के आइलायो क्या यो फेरि?
ए तपाईँले माया गर्छु भन्नुहुन्छ, फेरि घरि घरि मुद्दा ठोक्छु भन्नुहुन्छ। माया गर्ने मान्छेलाई यसरी मुद्दा ठोकिन्छ?
तिमीहरूको बेहोराले भने नि त्यो होला मात्रै लगेर हुन्छ त, लगे मलाई पनि लानु पर्यो, नत्र हामी यहीँ बस्छौँ। मैले
होइन के आधार चाहिँ लाने क्या भने फेरि तपाईँलाई?
के?
आधार यही भयो त, यिनले देखेछन् साँच्ची
खोइ
के देखेछ उसले, के देखेछ उसले?
यिनी छन्।
दुईजना बुढाबुढी हौँ भनेर औँलालाई हालेर सुतेको देखेको यही हो साँच्ची।
अब अँगालो हाले जति सबैले लहर साथै चल्छ।
हाम्रो ससुराबाको नि कति जन बेहोरा बिगारे क्या जहिले पनि।
त्यसो भए त तिनजना सँगै सुत्या रहेछ,
अनि दुइटा लाने?
अनि
उसलाई पनि लानु पर्यो फेरि। त्यस भए त यो त के आइलायो, उसले पनि सँगै सुत्या भन्छ, तिनजना लाइनै सुत्या
त्यही त
उसले म बुढी हो भन्नु पर्यो नि त, भनिहौ तिमीले।
रहेछ।
मैले बुढी हो भनेको छैन, उहाँहरू दुईजना त म बुढाबुढी हौँ भन्दै आउनुभएछ।
हामी त बुढाबुढी हौ।
के को बुढाबुढी हुनु हो र?
ल
खोइ कोही नपाएर यो डन्डा ठुटो जस्तो टाइममा बोकेर के हिँडायो ससुराबा, लाज मर्नु।
होस्, जेको ठुटो भए पनि मेरो सहारा उनी नै छिन्। बेसहारा भएर रुँदै रुँदै हिँड्नुभन्दा त कमसेकम रुनै पऱ्यो नि, उनको काखा पल्टा रुन त पाउँछु म। भयो, जानुहोस् तपाईँहरू, जान्न म
हिँड्नु के घर जाम, धेरै मन नफेर्नु।
घरभरिका सालीलाई स्वास्नी बनाउँदै हिँड्ने हौ, उनी त गटिला।
म चाहिँ त्यो घरमा के गरी बस्नु? लोग्नेले पनि सौता हालिहाल्यो, एउटा बाउ छन् भनेर बसेको थिएँ, बाउ पनि घर छोडेर हिँड्नु भयो होइन?
बुवा, हिँड्नु के, यस्तो अटेरी भएर नबस्नु त। जाऊँ भनेको सुन्नुहुन्न।
हजुरबा हिँड्नु के, सबै कुरा बिर्सिदिनु।
मलाई छोडेर जान सक्नुहुन्छ भने जानु, अब म एक्लै बसौँला त यहाँ,
यो हो रहेछ नि बिगार्ने, बिगार्ने यो हो।
बिगार्ने हो।
सक्नुहुन्छ?
सक्दिनँ।
हजुरबा हिँड्नु,
होस्,
लैजा।
मेरो मुख हेरेर भए पनि हिँड्नु के, म तपाईँको एउटा मात्रै नातिनी हो, मेरो त माया लाग्छ नि तपाईँलाई।
माया त तिमीहरू सबैको लाग्छ नि।
अनि यो को को मान्छेको लागि
अनि माइली दिदीको ठुलो दिदीको घरमा किन जानु पऱ्यो त नि? उता हिँड्नु न हाम्रोमा।
बरु सानीमाकोमा गएर बस्नु बरु।
अनि मेरोमा हिँड्नु भन्दैछु मैले बुवालाई, हिँड्नु छिटो।
होस्, 2-4 दिन राम्रो गरेर निकालिहाल्छौ मलाई, जान्न म त जान्न, जाओ तिमीहरू। होस्, म बरु मामेर खान्छु, पार्टीमै बस्छु, जान्न
बुवा हिँड्नु न जाम के,
भड्कायो क्या यसले।
म,
दुनियाँको अगाडि के नाटक देखाउनुहुन्छ? हिँड्नु कुरोको घर, लास्टमा त हाम्रै घर नगई हुँदैन त, हिँड्नु न।
जान्न आफू नै आफू। बुढेसकालमा भिनाजुसित बिहे गर्न त उसलाई चाहिँ लाज लागेन,
अब गरिहाल्यो त सकिहाल्यो त, अब के भयो त? तपाईँको जस्तै उमेर भएको थियो मेरो,
त्यो दिदीलाई धोका दिन लाज लागेन तँलाई?
के धोका दिएको छु? गएर सबै त उसो घरको काम गरेर बसिरहेछ, मैले धोका दिएको हुन्छ त?
अब तपाईँले कहिले चिउरी कहिले यो डन्डा ठुटो बोकेर हिँड्नु हो नि, हाम्रो त उमेरै गएको छैन नि ससुराबा।
मेरो त सहारा छैन, म
मेरो पनि थिएन, उहाँको पनि थिएन। तिमीहरू हुने मान्छे त सबैजना अँगाल ल्याएर बेइज्जत गर्यो। हाम्रो त उहाँको पनि कोही थिएन, मेरो पनि कोही थिएन। हामी बुढाबुढी भयो भने त कसलाई टाउको दुख्छ?
अनि आफूसँग त सम्पूर्ण छ, के के छ, मेरो केही कमी छैन, धन सम्पत्ति छ, घर छ, खेतबारी छ भन्थ्यो त। अनि थियो भने मेरो हजुरबालाई आफ्नो घरमा लगेर राखेको भए हुन्थ्यो नि त।
थियो त घर। सरकारले भत्काइदियो त अनि 5 तला घर थियो त त्यहाँ। अनि
सरकारले चाहिँ कहाँ घर बनाएपछि भत्काइहाल्छ नि।
सरकारी जग्गा, कस्तो सरकारी जग्गा? मेरो 5 तलाको घर 10-12 तला सुन थियो, चाँदी थियो, भित्र के के थियो त्यो हामीलाई अब बेच्यो। बेचेपछि हामीले नि अर्कोसँग किने हो। अनि सरकारसँग भयो भने कसरी बेच्थ्यो त अनि?
ठिक्क परेछ त अनि। पूर्जा भएको भएको भएदेखि होइन, त्यस्तो जग्गा भएको भए किन भत्काउँथ्यो? ठिक्क पऱ्यो, बेहोरे गतिले छैन।
सरकारी जग्गामा यत्रो बडे घर बनाएर दुनियाँलाई भाडामा लाएर भाडा सोरेको थियो होला। म त रानी भएँ भन्दै हिँडेको थियो, परेछ बल्ल।
ठिक्कै पर्यो
अब ठिक्क पऱ्यो नि पऱ्यो त तिमीहरूलाई। मेरो त यो ज्यान छ, अझ गरी खान्छ। अब त थियो भत्क्यो, नहुनेको के भत्क्यो र? तिमीहरूको भत्क्यो? मेरो 5 तलाको बिल्डिङ थियो, ल ल ल फलाना बिल्डिङ भत्क्यो भनेर दुनियाँले हेरे, फोटो खिचे, भिडियो बनाए, मलाई पनि गर्वै लाग्यो।
ल ल
अब त्यो सरकारी जग्गा थियो, फुटालिदियो, भत्काइदियो, के भयो त?
फुटाल्छ नि त्यही भएर म
एकछिन 5 तला घर छ भनेर के गर्नु? अहिले यस्तो पार्टीको बास हुने रहेछ।
ल चुप लाग, यस्तो मान्छे विश्वास गरेर के काम भने?
बेसारा भइयो त नि, अब के त, अब
चुप लाग तिमीहरू, बाउलाई बाललाई हिँड, बा हिँड्नु उठ्नु।
जाऊँ
जान्न म, जान्न।
हिँड्नु के हजुरबा?
हिँड्नु के जाम, यत्रो लिन आएको छ त, हिँड्नु जाम।
म त जान्न, म मेरो साली छोरी म
हेर त तमासा,
जग्गा छ मेरो अर्को ठाउँमा पनि नआत्तिनु।
भए त्यहीँ गएर घर बनाएर बस्यो भइगयो नि।
को नि ल्याएर बस्छ मान्छेले जग्गा जमिन भएको मान्छे।
त्यही त, यो बाटोमा जङ्गलमा आएर पार्टीमा
भन्दा भन्दै घर बन्छ, भर्खर सरकारले भत्कायो त्यही टेन्सन छ। अब एक महिनापछि त बनाउनु थाल्छु त घरमा पनि।
अनि सुकुम्बासी भन्नुहुन्छ, सुकुम्बासीको जग्गा भयो भने त्यस्तो मान्छे नि सुकुम्बासी हुन्छ।
10 ठाउँमा जग्गा छ, त्यस्तो पनि सुकुम्बासी हुन्छ।
छ ए एक ठाउँमा 4 आना छ, अर्को ठाउँमा 5 आना छ, जग्गै जग्गा छ।
हेर साली,
ब्याङ्कमा लकरमा राखेको छु अनि 20 तोला सुन त।
त्यही बागमती खोलाको किनारमा होला।
जाऊ तिमीहरू जाऊ।
त्यही त हो, त्यही भएर त
ल
भए छोडिदिनु क्या,
भत्काएको नि।
त्यहीँ ल।
20 तोला सुन भए कि नभए अनुहार हेर्दै थाहा हुन्छ नि। हामी आफ्नो हजुरबाउलाई लिएर जाउँ।
तेरो यो क्या हो त? यो पित्तल हो देखेन?
ए जेसुकै होस्, हाम्रो बुवालाई लिएर जाऊँ
हिँड्नु हजुरबा, हिँड्नु हिँड्नु, घर हिँड्नु।
अब हेर, ए कुन खोला किनारमा ल राख्छ यसले यिनलाई, खोलाले बगाउँछ लान्छ, ठिक्क हुन्छ।
हामीलाई
जाउँ हामी जाउँ,
सुन भयो नि मतलब भएन, केही भयो नि मतलब भएन,
जाउँ जाउँ,
नजाने नै हो त तपाईँ
हिँड्नु बुवा।
यो सामान
हामी त जाँदैनौँ।
हजुरबा।
अब हामी पहिल्यै बेसारा भए मान्छे, अहिले झनै सरकारले हामीलाई बेसारा बनायो हो कि होइन भेना?
यो बेजत गराउनु भन्दा जाउँ हिँड्नु। मम्मी हिँड्नु जाउँ।
नलानी
नआऊ, हेर त त्यहाँ देखेन,
बेजत हेर्नु नि यहाँ बेजत।
त्यही त जाउँ,
जाऊ
फुल मम्मी हिँड्नु,
यहाँ हेर ताल हेर,
आऊ साली जाउँ।
मम्मी आउनु।
लाजा मर्नु,
जाऊ, पुगाउन उहाँ आऊ,
त्यही पनि हामीलाई सरकारले अर्को 10 तलाको बिल्डिङमा राख्ने भने
लाजाको पसारो।
बाँदरले आफ्नो घर नै बनाउनु, अर्को घर नै बनाउनु दिन्न भनेको यही हो।
हामी काठमाडौँ गएका छैनौँ र पो त। अनि जाउँ भेना काठमाडौँ।
जाऊ जाऊ तिमीहरू
हामीलाई त बालेन सरकारले उहाँ कता हो फलाइटै लिएर राख्ने भने खाना
आइज जाऊँ।
हिँड्नु के जाम, एकचोटि भोलि पर्सि त
पनि दिन्छ अरे।
म जान्न होस्,
होला, मेरो माया लाग्दैन।
जाँदैनौँ हामी त काठमाडौँ जान्छौँ।
तिमीहरूले पटक पटक निकालेका छौ, मलाई नभन।
बाउ पनि जिउँदै मरेर गयो, अनि कोहीले पनि सौता हाल्यो, मलाई मार्न खोजेको, म मर्छु एकतिर गएर।
हो
तिमीहरू त उही बेला मरिसक्यो मेरो लागि।
छोड्दे छोड्दे, आइज छोड्दे, अब त्यहीँ बस्न दे।
जाऊ न कुरोको जाऊ, तिमीहरू आफ्ना घर गृहस्थी गरेर खाऊ,